साथीहरू स्वागत छ। आज म तपाईलाई खरिदारको न्युमेरिकल रिजनिङ अन्तर्गत क्लासिफिकेसनबाट प्रश्न उत्तर लिएर आएको छु। अर्थात् तपाईले मैले आज मात्रात्मक, सङ्ख्यात्मक वा अङ्कसँग सम्बन्धित तार्किक परीक्षण, जसलाई चाहिँ हामी न्युमेरिकल रिजनिङ टेस्ट भन्छौँ, अर्थात् क्लासिफिकेसन, त्यही न्युमेरिकल रिजनिङ अन्तर्गतको क्लासिफिकेसन यानि कि वर्गीकरणबाट तपाईले मैले आज केही प्रश्नहरू लिएर आएको छु। ती प्रश्नहरू मैले तपाईले हल गरेर देखाइदिनेछु र तल दिएको प्रश्नहरूमा उल्लेखित विकल्पहरूमध्ये नमिल्ने विकल्प छान्नुहोस् भनिएको छ। यसमा तपाईले कसरी हल गर्न सक्नुहुन्छ दिमाग लगाउनु पर्छ। जस्तो हेर्नुहोस् यहाँ प्रश्न नम्बर 1 हामीले हल गरेर देखाउँछौँ। जस्तो तपाईले कुन चाहिँ प्रश्न हेर्नुहोला भने यो 5 को के भयो भने 125 हुन्छ, 6 को के भयो भने 216 हुन्छ, 8 को के भयो भने 512 हुन्छ। तर यहाँ त केही पनि मिलिरहेको छैन भने अब के गर्नु होला भने 5 को cube plus 1, 6 cube plus 1, 8 cube plus 1 गर्ने हो भने अब त्यो गर्दाखेरि फेरि यहाँ ल मान्यौँ 5 6 7 को क्युब कति हुन्छ? 7 को क्युब त यो होइन, 7 को क्युब त यसरी मिल्दैन। अनि त्यो भइसकेपछि नमिलिसकेपछि चाहिँ अब चाहिँ हामीले यसलाई नै फरक मान्नुपर्ने हुन्छ, अर्थात् यसलाई नै नमिल्ने विकल्प मान्नुपर्ने हुन्छ, अप्सन सी। यो 5 को क्युब प्लस 1 हान्दाखेरि 126 हुने भयो, अनि के अरे 6 को क्युब प्लस 1 हान्दाखेरि 217 हुने भयो, अनि 8 को क्युब प्लस 1 हान्दाखेरि चाहिँ 513 हुने भयो। यसरी चाहिँ हामीले अप्सन सीलाई नमिल्ने अप्सन ठान्यौँ अथवा हामीले चाहिँ त्यसरी चाहिँ पत्ता लगायौँ। त्यस्तै हो प्रश्न नम्बर 2 पनि त्यस्तै हो। प्रश्न नम्बर 2 पनि हामी यसरी नै हल गर्छौँ। अप्सन एमा छ 323 छ, अप्सन बीमा 244 छ, अप्सन सीमा 136 छ, अप्सन डीमा 352 छ। यसलाई कसरी हल गर्न सक्नुहुन्छ? तपाईँले चाहिँ हल गर्न सक्नुहुन्छ। कसरी हल गर्ने ल भन्नुहोस् त। यसलाई हामीले हल गर्ने एउटै मात्र सूत्र के हो अथवा एउटै मात्र माध्यम के हो भने यसलाई तपाईँले जसरी दिमाग लगाउनुहुन्छ, जसरी तपाईँले चाहिँ प्रयास गर्नुहुन्छ, तर यो कहीँबाट नमिलेपछि यो चाहिँ मात्रै 4 जोड सङ्ख्या हो, 4 जोड सङ्ख्या हो, 6 जोड सङ्ख्या हो, 2 जोड सङ्ख्या हो, अर्थात् 3 बिजोड सङ्ख्या हो। अनि यो 300 पुरै हेर्नुहोस्, 323 बिजोड सङ्ख्या हो, 244 जोड सङ्ख्या हो, 136 जोड सङ्ख्या हो, 352 जोड सङ्ख्या हो। त्यसो त अप्सन ए त नमिल्ने हुन्छ, अप्सन ए नै नमिल्ने भने चाहिँ अप्सन ए यसको चाहिँ जवाब भयो, नमिल्ने विकल्प भयो। प्रश्न नम्बर 3 तपाईँले ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 3 मा एमा 27, बी 64, सी 125, डी 215। यसलाई कसरी हल गर्न सक्नुहुन्छ? जस्तो यसलाई हामीले कसरी हल गर्न सक्छौँ भने यसलाई चाहिँ 3 को क्युब कति हुन्छ? 3 को क्युब 27 हुन्छ नि, 3 3 9, 9 3 27। जस्तो अब चाहिँ 4 को क्युब कति हुन्छ? 4 को क्युब है क्युब कति हुन्छ? 64। अनि 5 को क्युब कति हुन्छ? 5 को क्युब कति हुन्छ भन्दा 5 को क्युब चाहिँ 125 हुन्छ भने अब यो कतिको क्युब हुन्छ त ल भन्नुहोस् त? त्यो त हुँदैन। नभइसकेपछि यो 215 बाहेक अन्य सबै के हुन् त भन्दा घन सङ्ख्या हुन्। अब यसरी त तपाईँले चाहिँ पत्ता लगाउनु पर्यो। प्रश्न नम्बर 4 हामी यसरी हल गर्छौँ। प्रश्न नम्बर 4 मा एमा छ 121, बीमा छ 144, सीमा छ 169, डीमा छ 195। अब यसमा हामीले हल गर्न सक्छौँ कसरी भन्दा, यसमा हामीले हल गर्न कसरी सक्छौँ भन्दा अब तपाईँले यहाँ चाहिँ दिमाग लगाउनुहोस् र यो कतिको स्क्वायर हो ल भन्नुहोस् त, यो कतिको स्क्वायर हो? 121 त 11 को स्क्वायर है, 11 को स्क्वायर। अनि 44, 144 कतिको हो? 12 को स्क्वायर, 12 को स्क्वायर। अनि त्यस पछाडि चाहिँ यो कतिको स्क्वायर हो? 13 को स्क्वायर हो। 13 को स्क्वायर कति हुन्छ? कति हुन्छ? 13 को स्क्वायर चाहिँ 159 हुन्छ। भने यो कतिको स्क्वायर हो? डीको चाहिँ, डीको स्क्वायर होइन, कहीँबाट स्क्वायर मिल्दै मिल्दैन नि। नभइसकेपछि के त भन्दा 95 अप्सन डी बाहेक अन्य सबै के हुन् त भन्दा वर्ग सङ्ख्या हुन्। यसरी चाहिँ हामीले अप्सन डीलाई राइट एन्सर मान्ने भयौँ, होइन, नमिल्ने विकल्प ठान्ने भयौँ क्या, मान्ने भयौँ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, एमा 48, बीमा 50, सीमा 82, डीमा 170। यसलाई हामी कसरी हल गर्न सक्छौँ भन्दा यसमा हल गर्ने एउटै मात्र फर्मुला के छ, तपाईँले हल गर्न सक्नुहुन्छ र दिमाग पनि लगाउनु होला तपाईँले कसरी हल गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामी कसरी हल गर्न सक्छौँ भन्दा जस्तो यहाँ तपाईँले ध्यान दिएर हेर्नु होला, 7 को स्क्वायर कति हुन्छ, 7 9 7 7 कति हुन्छ 49, 49 प्लस 1 कति हुन्छ 50, 50 हुने भयो नि है, 50 हुने भयो। अनि भनिसकेपछि त्यस पछाडि 9 को स्क्वायर 9 9 81 प्लस 1 हान्दा कति हुन्छ 82। अनि त्यस पछाडि 13 को स्क्वायर कति हुन्छ अरे, 13 को अगाडि भर्खर भनेको 13 को स्क्वायर 169 प्लस 1 हान्दा कति हुन्छ 170, 170। भनिसकेपछि यहाँ के गर्नु पर्यो भन्दा 82, जुन यो 82 पनि यही समयमा मिल्ने भयो, सबै कुरा मिल्ने भयो, तर अप्सन ए को 48 चाहिँ कुनै पनि वर्गको प्लस 1 हुँदैन, कुनै पनि वर्गको प्लस 1 हुँदैन। जस्तो माइनस 1 भइदिएको भए 7 को कति हुन्थ्यो त स्क्वायर माइनस 1 भन्दा 48 हुन्थ्यो, तर यहाँ प्लस 1 भनेको छ। त्यो गर्दाखेरि चाहिँ यो अप्सन ए को 48 बाहेक अन्य सबै के हुन् त भन्दा वर्ग सङ्ख्या गरी प्लस 1 का अङ्क हुन् अथवा सङ्ख्या हुन् भनेर भन्न सकिन्छ। तपाईँ त्यो लेख्नु परेन, तपाईँले बुझ्दा हुन्छ। यसलाई नै हामीले नमिल्ने विकल्प मान्यौँ। अनि प्रश्न नम्बर 6 मा रहेको छ, प्रश्न नम्बर 6 मा अप्सन एमा छ 9, बीमा 11, सीमा 15, डीमा 16। यसलाई कसरी हल गर्न सक्नुहुन्छ? यसलाई कसरी हल गर्न सक्नुहुन्छ? यसलाई हल गर्ने माध्यम के हो भन्दा अब तपाईँले यहाँ हल गर्न सक्नुहुन्छ। यो सिरिजको नियम लागू हुन्छ त भन्दा सिरिजको नियम पनि यहाँ 11, 9, 11, 15, 16 यो लागू हुँदैन, किनभने यहाँ 16 को बिचमा नै एक स्टेप पनि अन्तर परेन। त्यस पछाडि चाहिँ यो लागू नभइसकेपछि यसलाई कसरी चाहिँ तपाईँले दिमाग लगाउन सक्नुहुन्छ भन्दा अब तपाईँले एकपल्ट रुट सङ्ख्या हेर्नुहोस् त, रुट सङ्ख्या कुन चाहिँ होला भन्नुहोस् त, रुट सङ्ख्या कुन चाहिँ हो? रुट सङ्ख्या 9 हो कि होइन? होइन। 16 हो कि होइन? होइन। 11, 15 हो कि होइन? होइन। 11 हो कि होइन? 11 रुट सङ्ख्या हो, 11 सङ्ख्या रुट सङ्ख्या। त्यसैले अप्सन बी यो नमिल्ने शब्द भयो अथवा अङ्क भयो। त्यस पछाडि प्रश्न नम्बर 7 मा रहेको छ। प्रश्न नम्बर 7 मा पनि त्यस्तै छ। प्रश्न नम्बर 7 मा अप्सन एमा छ 12, बीमा 25, सीमा 37, डीमा 49। अब तपाईँले यहाँ दिमाग लगाउनु पर्ने कुरा के छ भन्दा अलिकति तपाईँले चाहिँ सोच्नुपर्ने हुन्छ। जस्तो अब यहाँ स्क्वायर गर्ने नै हो भने 5 को स्क्वायर हुन्थ्यो, यो 7 को स्क्वायर हुन्थ्यो, तर यो चाहिँ स्क्वायर पर्दैन फेरि, त्यो भएर स्क्वायरतिर हामी लागेनौँ। अब केतिर लाग्यौँ भन्दा हामी सिधै चाहिँ रुट सङ्ख्यातिर लाग्यौँ। 12 रुट सङ्ख्या हो, 25 रुट सङ्ख्या, 12 रुट सङ्ख्या होइन, 25 रुट सङ्ख्या होइन, अनि त्यसपछि 49 पनि रुट सङ्ख्या होइन। नभइसके कति हो त? 37 नै रुट सङ्ख्या हो, 37 रुट सङ्ख्या हो। त्यसैले अप्सन सीको 37 यो समूहमा नमिल्ने विकल्प हो भनेर पनि हामीले यसरी पत्ता लगायौँ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ। प्रश्न नम्बर 8 मा एमा छ 8, बीमा 28, सीमा 64, डीमा 216। र यसलाई कसरी पत्ता लगाउन सक्नुहुन्छ त? तपाईँले पत्ता लगाउनुहोस्। यसमा चाहिँ कसरी पत्ता लगाउन सक्नुहुन्छ? सजिलो छ। पहिला चाहिँ सुरुमा चाहिँ हामीले यसलाई स्क्वायरबाट गर्ने हो भने दुईलाई दुईको स्क्वायर हुन्छ, दुईको स्क्वायर होइन, दुईको क्युब कति हुन्छ? दुईको क्युब कति? दुई दुनी चार अनि चार दुनी आठ, अनि चाहिँ यो 8 हुने भयो। त्यस पछाडि चारको क्युब कति हुन्छ? चारको क्युब 64 हुन्छ। त्यस पछाडि छको क्युब कति हुन्छ? छको क्युब दुई, छको क्युब कति हुन्छ? 216 हुन्छ। अनि यो कतिको क्युब हो त? 28। कतिको क्युब हो 28? होइन, 28 बाहेक अन्य सबै घन सङ्ख्या हुन्। त्यसैले यो प्रश्न नम्बर 8 मा नमिल्ने विकल्प भनेको 28 हो। त्यसैले हामीले 28 विकल्पलाई छान्यौँ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ। प्रश्न नम्बर 9 मा एमा छ 295, बीमा छ 381, सीमा छ 552, त्यसै डीमा छ 729।
र यसमा नमिल्ने विकल्प छान्नुपर्ने हुन्छ। तर नमिल्ने विकल्प छान्दाखेरि रिजन चाहिँ पत्ता लगाउनुपर्छ। रिजन के हो त, रिजन कारण के हो भन्ने त पत्ता तपाईँले आफैले स्वयं थाहा पाउनु पर्यो क्या, कसैलाई नभने पनि तपाईँले चाहिँ पत्ता लगाउनु पर्यो नि त। अनि त्यसै गरी चाहिँ अब यहाँ प्रश्न नम्बर 9 मा के भनिएको छ भन्दा अप्सन एमा 295, अप्सन बीमा 381, अप्सन सीमा 552, अप्सन डीमा 729। अब नमिल्ने शब्द कुन हो भन्ने पत्ता लगाउने नै हो खास गरी त। तर अब हामीले पत्ता लगाउने कुरा यसलाई चाहिँ स्क्वायर गरी हुन्छ कि हुँदैन? हुँदैन। क्युब गरी हुन्छ कि हुँदैन? हुँदैन। कोहीबाट मिल्दै मिल्दैन। नमिलिसकेपछि यसलाई गर्ने कुरा के हो भन्दा अब यसलाई चाहिँ जोड र बिजोड सङ्ख्या हेरौँ। 295 जोड सङ्ख्या कि बिजोड सङ्ख्या हो? यो जोड सङ्ख्या हो। 381 जोड सङ्ख्या कि बिजोड सङ्ख्या हो? जोड सङ्ख्या हो। 552 जोड सङ्ख्या कि बिजोड सङ्ख्या हो? बिजोड सङ्ख्या हो। 729 बिजोड सङ्ख्या जोड सङ्ख्या हो? जोड सङ्ख्या हो। अनि कुन मिलेन? 552 बिजोड सङ्ख्या भइसकेपछि हामीले यो विकल्पलाई छान्यौँ। अब त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ। प्रश्न नम्बर 10 मा एमा छ एक दुई सय दुई सय एमा रहेको छ 24, बीमा रहेको छ 37, सीमा रहेको छ 48, डीमा रहेको छ 63। र यसलाई चाहिँ हामीले चुज गर्नुपर्दा कसरी चुज गर्न सक्छौँ र कसरी चाहिँ हामीले चाहिँ सही जवाब पत्ता लगाउन सक्छौँ भनेर हामी चाहिँ यहाँ हेर्दैछौँ। जस्तो यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दा एकदम तपाईँले ध्यान दिनुपर्छ। 5 को स्क्वायर कति हुन्छ? 5 को स्क्वायर भन्नुहोस् त 25 हुन्छ। 7 को स्क्वायर 49 हुन्छ। अनि 8 को स्क्वायर 64 हुन्छ। तर यहाँ 25 हुनुपर्ने ठाउँमा 24 हुनु, 49 हुने ठाउँमा 48 हुनु, 64 हुने ठाउँमा 63 हुनु भनेको -1 -1 -1 -1 24 24 24 48 63 यसै भइहाल्यो नि। अनि 25बाट -1 घटाइदिएपछि कति हुने भयो? यो 24 हुने भयो। अनि 49बाट 1 घटाइदिएपछि 48 हुने भयो, 64बाट 1 घटाए 63 हुने भयो। अनि त्यसैले यो के तपाईँले के बुझ्नु पर्यो भन्दा यो 38 37 शब्द छ नि जुन यो अप्सन बीको 37 अप्सन बाहेक अन्य सबै सङ्ख्याहरू के भन्दा वर्ग सङ्ख्याका एक वर्ग सङ्ख्यामा एक घटाएर बनेका छन् भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। अनि यसरी हामीले चाहिँ पत्ता लगायौँ अप्सन बीको अप्सन चाहिँ यो विकल्प चाहिँ नमिल्दो छ समूहमा भन्ने कुरा पत्ता लगाउनु पर्यो। त्यस पछाडि प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 ध्यान दिएर हेर्नु होला। र प्रश्न नम्बर 11 तपाईँका लागि यस्तो रहेको छ। अप्सन एमा छ 15, बीमा 21, सीमा 38, 37, डीमा छ 25। यसलाई चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ भन्दा जस्तो अब यसलाई चाहिँ पत्ता लगाउन अलि गाह्रो छ है। जस्तो यहाँ क्युबबाट पनि मिल्दैन, स्क्वायरबाट पनि मिल्दैन, जोड बिजोड पनि मिल्दैन, यहाँ सबै जोड सङ्ख्या नै छन् यहाँ। त्यस पछाडि चाहिँ नमिलिसकिसकेपछि अब हामीले यसलाई के गर्न सक्छौँ, अब चाहिँ हामीले चाहिँ इन्टु गर्नतिर लागौँ। जस्तो फेरि एउटै बाँकीले एउटै अङ्कले इन्टु गर्नु पऱ्यो, एउटै अङ्कले चाहिँ इन्टु गर्दाखेरि चाहिँ त्यसको एन्सर चाहिँ आउनु पऱ्यो। अब त्यसलाई चाहिँ कसरी इन्टु गरौँ, हामीले 1ले नगरौँ, 2ले नगरौँ, 3ले पनि हुँदैन, अनि चारले नै हुँदैन, 5ले चाहिँ हुन्छ। तिनवटा शब्द, तिनवटा अप्सनलाई 5ले चाहिँ अप्सन के इन्टु हुन्छ होइन। जस्तै 5 इन्टु 3 15, अनि कति अरे 5 7 35, अनि 5 पन्जे 25। तर यो 5 कति कति भन्ने त ल, 5 इन्टु कति मिल्दैन त, 5 पन्जे 25, 5 पन्जे 25 हुन्छ, अनि 5 चौको 20 हुन्छ, तर यो 21 त मिल्दैन। अन्त त्यही भएर चाहिँ अप्सन बीको यो चाहिँ समूहमा नमिल्ने शब्द भयो अथवा अङ्क भयो भनेर हामीले पत्ता लगाउन सक्छौँ। क्वेसन नम्बर 12 तपाईँका लागि यस्तो छ। यहाँ क्वेसन नम्बर 12 मा अप्सन एमा भनिएको छ 6, बीमा 12, सीमा 18, डीमा 7। यसलाई कसरी पत्ता लगाउन सक्नुहुन्छ? र यसलाई पत्ता लगाउने सूत्र भनेको अथवा आइडिया भनेको, टेक्निक भनेको अरू केही पनि छैन। यसलाई चाहिँ सिधै हेर्नु होला। र यो स्क्वायरबाट पनि हुँदैन, यो क्युबबाट पनि हुँदैन, घटाउँदा प्लस गर्दा केही पनि हुँदैन। भनेपछि एउटै सबै त एउटै शब्द पत्ता लगाइदिए हुन्छ, एउटै अङ्क पत्ता लगाइदिए हुन्छ। त्यो भनेको यो 8 के अरे यो 7 अङ्क छ नि, 7 अङ्क रुट सङ्ख्या हो। रुट सङ्ख्या अरू रुट सङ्ख्या होइनन् भनेपछि समूहमा नमिल्ने विकल्प भनेको 7 भयो। प्रश्न नम्बर 13 हेर्नुहोस्। प्रश्न नम्बर 13 मा अप्सन एमा 43, अप्सन बीमा 53, अप्सन सीमा 63, अप्सन डीमा कति छ 73। हेर्नुहोस् त, स्टेप स्टेपले बढ्दै गइरहेको छ। अनि अब त्यसो हो भने यो हामीले सिरिजको नियम लागू हुन्छ त? हुँदैन नि। सिरिजको नियम लागू हुन्छ त हेर्नुहोस् त, तर त्यो पनि छैन। यहाँ 43 छ, 53 छ, 63 छ, 73 छ, त्यो तरिकाले पनि भएन। अब 83 हुन्छ सिरिजको भइदियो भए यहाँ 83 हुन्छ पछाडि, अब यहाँ वाट भनेको ठाउँमा भन्ने त्यो पनि छैन। नभइसकेपछि त यहाँ त अब के हो त फरक भन्ने कुरा पत्ता लगाउनु पर्यो कि यी दिएका अप्सनमा के हो त फरक भन्ने कुरा पत्ता लगाउनु पर्यो। जस्तो फरक चाहिँ के हो भन्ने तपाईँले एकदम ख्याल गर्नुपर्ने कुरा, फरक के छ भन्दा यो 63 के अरे यो 43 छ नि, 43 अप्सन दिएको 43, यो सङ्ख्या रुट सङ्ख्या हो कि होइन? रुट सङ्ख्या होइन। 53 रुट सङ्ख्या हो कि होइन? होइन। 73 हो कि होइन? होइन। 63 हो कि होइन? हो। भइसकेपछि 63 चाहिँ के हो त भन्दा यो समूहमा नमिल्ने विकल्प हो। प्रश्न नम्बर 14 मा जाउँ। तपाईँले बुझि नै सक्नुभयो, अब तपाईँले आफैले चाहिँ प्रयास गर्नुभयो भने सकि नै राख्नुहुन्छ। यी प्रश्न तलतिरका प्रश्न तपाईँले आफै पनि सायद सल्भ गर्न सक्नुहुन्छ, तैपनि यहाँ मैले 20वटा प्रश्न लिएर आइसकेपछि मैले आफै नै हल गर्छु। र प्रश्न नम्बर 14 मा भनिएको छ 29, 53, 85, 125। र यसमा तपाईँले कसरी हल गर्न सक्नुहुन्छ? हल गर्न सक्नुहुन्छ है त। जस्तो तपाईँले यहाँ हल गर्नुपर्ने कुरा के हो भन्दा, हल गर्नुपर्ने कुरा यहाँ अलिकति तपाईँलाई जिगज्याग लाग्न सक्छ। यो कतिको स्क्वायर हुन्छ ल भन्नुहोस् त, कतिको स्क्वायर हुन्छ, कतिको के हुन्छ? हुँदैन। कतिको स्क्वायर कतिको के हुन्छ? हुँदैन। कतिको स्क्वायर कतिको के हुन्छ? हुँदैन। यो 125 कतिको के अथवा कतिको स्क्वायर हो? 5को स्क्वायर हो, 5मा 25 हुन्छ, 25 पन्जे 125 भनेपछि 25 5को क्युब हो। 5को क्युब भएपछि 5को क्युब भनेपछि यो 125 बाहेक अन्य सबै के हुन् त भन्दा 5को यो त 125 मात्रै के हो त भन्दा यो घन सङ्ख्या हो कि यो अप्सनमा। त्यसैले चाहिँ यो नमिल्ने भनेको चाहिँ यो अप्सन डीको 125 भयो विकल्प चाहिँ। अब प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 मा के भनिएको छ? 37, 45, 49, 65। अब यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ तपाईँले यहाँ हेर्नु होला, जस्तो यो कतिको स्क्वायर हो, कतिको स्क्वायर हो 37? होइन। कतिको स्क्वायर हो यो 45? कतिको पनि होइन। कतिको स्क्वायर हो? 7को स्क्वायर। कतिको स्क्वायर हो? होइन। यो पनि त्यस्तै हो, यो नमिल्ने चाहिँ अप्सन सी भयो। अनि प्रश्न नम्बर 16 मा जाउँ। प्रश्न नम्बर 16 मा अप्सन एमा छ 45, अप्सन बीमा 97, 197, अप्सन एमा छ 145, अप्सन बीमा 197, अप्सन सीमा 257, अप्सन डीमा 359। भनेपछि अब नमिल्ने अप्सन कुन हो भन्ने पत्ता लगाउनु पर्ने हो, तर त्यसको लागि त तपाईँलाई केही न केही रिजन चाहियो, चाहिसकेपछि त्यो नमिल्न सक्छ। तर चाहिँ जस्तो कतिको स्क्वायर हो यो, कतिको स्क्वायर हो? होइन। कतिको स्क्वायर हो? होइन। कतिको स्क्वायर हो? होइन। कतिको स्क्वायर हो? तर स्क्वायरबाट चाहिँ मिल्छ है फेरि। जस्तो यो 12को स्क्वायर गर्दाखेरि त 12को स्क्वायर गर्दाखेरि त कति हुन्छ भन्दा 144 हुन्छ के, 144 हुन्छ हो, 44 हुन्छ भने अनि यो 14को स्क्वायर गर्दा 196 हुन्छ के, अनि हुन्छ। त्यस्तै अर्को चाहिँ के हो त भन्दा यो 16को स्क्वायर गर्दाखेरि, 16को स्क्वायर गर्दाखेरि चाहिँ 16को स्क्वायर गर्दा 256 हुन्छ के। तर सबैमा यहाँ चाहिँ त्यस्तै खालको हुनु, प्लस एक गर्दा मिल्ने खालको प्लस एक राख्नुहोस्, प्लस एक, प्लस एक, प्लस एक। अनि 12को स्क्वायर प्लस एक हान्दा 145 आयो, अनि 14को स्क्वायर प्लस एक 197, अनि 16को स्क्वायर प्लस एक 257, अनि यो 359 चाहिँ कतिको स्क्वायर प्लस एक हो? होइन। कतिको स्क्वायर प्लस एक हो? होइन। के यो केही पनि अप्सन पनि होइन, के यो के अरे यो पनि छैन। के छैन भन्दा यसमा चाहिँ स्क्वायर अथवा अप्सन अथवा प्लस स्क्वायर चाहिँ छैन, स्क्वायर प्लस एक गरेर चाहिँ हुँदैन, मिल्दैन। त्यसैले चाहिँ यो अप्सन डी चाहिँ नमिल्ने विकल्प हो। अनि प्रश्न नम्बर 17 मा तपाईँले ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 17 मा के भनिएको छ भन्दा अप्सन एमा 140, 240, 360 अनि 480। अब तपाईँले ध्यान दिएर हेर्नु होला र यहाँ तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भने यहाँ 120ले बढ्दै गएको तपाईँ पाउन सक्नुहुन्छ। 120ले, अब त 120ले बढ्दै गएको छ भने सिरिजमा फेरि यहाँ त अब फेरि कति थप्नु भएन, यहाँ चाहिँ भनौँ न 500 थप्नु भएन त 500 600 थप्नु भएन, कुरा पनि भएन, थप्नु भएन क्या, यहाँ विकल्पै छान्नु पऱ्यो नि त। अनि त्यो कारणले चाहिँ कति हुन्छ भन्दा 120 इन्टु 2 कति हुन्छ, एक दुई सय के अरे यो एक सय 20 इन्टु 2 240 हुन्छ, 120 इन्टु 3 360 हुन्छ, 120 इन्टु 4 480 हुन्छ। तर यो एक सय के अरे 40 त मिल्दैन अप्सनमा, त्यसैले चाहिँ अब यो अप्सनमा नमिल्ने विकल्प भयो। प्रश्न नम्बर 18मा जाउँ। प्रश्न नम्बर 18मा अलि तपाईँलाई गाह्रो छ भनेको टेक्निक अलिकति फरक लगाउनु पर्ने छ। जस्तो यहाँ एउटै अप्सन दुईवटा अङ्क दिएको छ, जस्तै अप्सन एमा 3 र 5 दिएको छ, अप्सन बीमा 6 र 2 दिएको छ, अप्सन सीमा 1 र 7 दिएको छ, अप्सन डीमा कति 7 र 3 दिएको छ भने तपाईँले कसरी पत्ता लगाउन सक्नुहुन्छ? अब चाहिँ तपाईँले पत्ता लगाउनलाई यो पनि सजिलो नै छ। कसरी पत्ता लगाउने भन्दा तपाईँले एकदम दिमाग लगाउनु पर्ने, धेरै सोच्नुपर्ने, धेरै चाहिँ दिमाग लगाउनु पर्ने केही पनि छैन, तर तपाईँले चाहिँ यो कसरी फरक भइदियो भन्ने कुरा मात्रै पत्ता लगाउनु पर्ने हो। जस्तै अब यहाँ इन्टु गरेर हुने पनि छैन यहाँ, जस्तै 5 3 15, 6 2 12, अनि 7 1 7, अनि 7 3 21, त्योहरू मिल्दैन। अब मिल्नलाई चाहिँ के गर्नु पर्यो भन्दा कति हुन्छ, 3 प्लस 5 बराबर 8 हुन्छ हो, अनि 6 प्लस 2 बराबर 8 हुन्छ, अनि 1 प्लस 7 बराबर 8 हुन्छ। तर 7 प्लस 3 कति हुन्छ, कति हुन्छ 7 प्लस 3, 7 प्लस 3 त 10 हुन्छ, 10 अब यो मिलेन कि, यो चाहिँ मिलेन, त्यसैले चाहिँ अप्सन डी यसको नमिल्ने शब्द हो भन्ने तपाईँ चाहिँ पत्ता लगाउनु पर्यो। ओके, म क्वेसन नम्बर 19 तपाईँलाई हल गरेर देखाइदिन्छु। क्वेसन नम्बर 19 के छ भन्दा क्वेसन नम्बर 19मा यहाँ अलिक फरक छ। फेरि क्वेसन नम्बर 19मा चाहिँ किन फरक छ भन्दा यहाँ तिनवटा वर्ड दियो, फेरि तिनवटा वर्ड दियो। जस्तो तिनवटा अङ्क कसरी दियो भने 2 3 6, 6 1 2 6, अनि 3 3 9, अनि 6 2 5। अब यो त फरक हो तपाईँलाई भइदियो। फरक भइसकेपछि अब तपाईँले दिमाग कसरी लगाउनु पर्यो, सोच्नु कसरी पर्यो भन्दाखेरि चाहिँ यो कसरी मिल्छ, तिनवटा अङ्क दियो कसरी मिल्छ भन्ने कुरा तपाईँले चाहिँ पत्ता लगाउनु पर्यो। जस्तै 3 दुनी 6 ठिक छ, अनि 6 एकान 6 ठिक छ, अनि 3 तिया 9 ठिक छ, अनि 6, अब यो चाहिँ मिलेन के, अनि यो 6 कति रे, 6 पन्चे कति के अरे, यो चाहिँ 6 दुनी 5 त भएन, यो त भएन। जस्तै तपाईँले पहिलो र दोस्रो वर्डले इन्टु गर्ने हो कि, इन्टु गर्ने हो नि त यहाँ त। अब यहाँ दुईवटा तरिका छ है, फेरि यो अप्सनमा दुईवटा तरिकाले चाहिँ तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। जस्तै 3 दुनी 6, 3 दुनी 6 ठिक छ, 5 6 एकाने 6, अनि त्यस पछाडि चाहिँ 3 तिया 9, अनि 6 दुनी 12 हुने 5 छ, यो चाहिँ मिल्दैन, डी मिल्दैन, अप्सन डी मिल्दैन। यसरी पनि अप्सन डी नै आउँछ। र अर्को कुरा भनेको यहाँ भाग गर्दाखेरि जस्तै पहिलो वर्डले, पहिलो र तेस्रो वर्डले, जस्तै आखिर कुरा एउटै नै हो, त्यो छोडिदिउँ, आखिर कुरा एउटै नै हो, जस्तै इन्टु गर्नु र भाग गर्नु कुरा एउटै त हो नि, भइहाल्यो। अब प्रश्न नम्बर 20मा आजको अन्तिम प्रश्न तपाईँलाई यस्तो छ। प्रश्न नम्बर 20मा अप्सनमा 35 छ, अप्सन एमा, बीमा 55, सीमा 45, डीमा 65। अब कसरी हल गर्न सकिन्छ भन्दा यसलाई हल गर्ने एउटा माध्यम छ। यसलाई चाहिँ कसरी हल गर्ने भन्दा यो तपाईँ कुनै स्क्वायर देख्नुहुन्छ, स्क्वायर गरेर यहाँ निकाल्न सकिन्छ? सकिँदैन। किप गरेर सकिँदैन। नभइसकेपछि के त भन्दा यहाँ कसरी निकाल्न सक्नुहुन्छ भने यो 45, 35, 55, 45, 65 भनेपछि यहाँ यो 45 बाहेकै अन्य सबै के त भन्दा 5 को रुट सङ्ख्याको के त गुणान सङ्ख्या हुन् भनेर पनि तपाईँले चाहिँ पत्ता लगाइसकेपछि अप्सन सीलाई तपाईँले राइट एन्सर मान्नुहुन्छ अथवा नमिल्ने वर्ड्स मान्नुहुन्छ, अथवा हामी यसरी पत्ता लगाउन सक्छौँ। साथीहरू, तपाईँले आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तपाईँले हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र तपाईँ कस्ता खालका सामग्री हाम्रो च्यानलबाट हेर्न चाहनुहुन्छ त्यस्तै त्यस्तै कमेन्टहरू तपाईँले हाम्रो च्यानलमा लेखिदिनु होला र हामी अवश्य पनि त्यस्तै त्यस्तै सामग्री लिएर आउने प्रयास गर्नेछौँ। र त तपाईँलाई पनि कुनै प्रश्नमा जिगज्याग भए अथवा तपाईँले चाहिँ एन्सरमा कुनै जिगज्याग भए तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला, हामी समाधान गर्ने प्रयास गर्नेछौँ। हवस् त साथीहरू, हामी यस्तै यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट भने म केशर पुन मगर पनि बिदा हुन्छु। नमस्ते।